नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता बुढाथोकी। विशेष संवादमा हामी हरेक दिन नयाँ नयाँ विषयवस्तुसँग संवाद गर्ने गर्छौं र जसको लागि एकजना अतिथि पनि हामी कार्यक्रममा लिएर आउने गर्छौं। सदाझै आज पनि हामी यो विशेष संवादमा विशेष गरी व्यवसायको क्षेत्र, उद्योगको क्षेत्र, पर्यटन, शिक्षा, स्वास्थ्य, हामी कृषि यावत क्षेत्रमा कसरी चाहिँ उत्पादनसँग जोड्ने, रोजगारीसँग जोड्ने, कसरी देशलाई चाहिँ आर्थिक समृद्धिसँग जोड्न सकिन्छ भनेर हामी संवाद त गर्छौं। तर अहिले पछिल्लो समय भने चुनावको लहर छ। यति बेला नेपाली कांग्रेस पनि 14औं महाधिवेशनमा होमिएको छ र जस अन्तर्गत नेपाली कांग्रेसको वडा तहको निर्वाचन केही ठाउँमा सम्पन्न भएको छ भने केही ठाउँमा पनि भइरहेको छ। नगरको पनि जुन निर्वाचन हुने कुरा पनि भइरहेको छ र सँगसँगै केन्द्रको पनि तयारी एकदमै भइरहेको छ। यति बेला हेर्ने भने युवा पुस्ता र विभिन्न व्यापार व्यवसायमा आबद्ध पुस्ताहरू आफ्नो उम्मेदवारी पनि उहाँहरूले घोषणा गरिसक्नु भएको छ। म राजनीति क्षेत्रमा, व्यावसायिक क्षेत्रमा लागेर देश र जनताको सेवा गर्छु, विकास गर्छु, आफ्नो समुदायलाई एउटा समृद्ध समुदाय बनाउँछु भनेर उहाँहरूले आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नुभएको छ आफ्नो उम्मेदवारी घोषणासँगै। आज हामी विशेष गरी नेपाली कांग्रेसको 14औं महाधिवेशन र सँगसँगै युवाहरूको उम्मेदवारी, उमेर मात्रै हो कि एजेन्डा के छ, त्यो एजेन्डाले वास्तवमा देशको जुन आर्थिक क्रान्ति, परिवर्तन, युवालाई रोजगार दिने, धेरै युवाहरू कामको लागि भनेर विदेश जानु भएको छ, पढ्नको लागि भनेर विदेश जान बाध्य हुनुहुन्छ। ती विदेश गएका युवाहरूलाई हामीले नेपालमा राख्नको लागि यस्ता युवाहरूले जुन आफ्नो राजनीतिक दलबाट चाहिँ जुन एजेन्डा दिएर निर्वाचनमा होमिनु भएको छ, उहाँले त्यो काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँको एजेन्डा रणनीति के कस्तो रहेको छ, यो विषयमा चर्चा गर्नेछौँ र संवादको लागि आज हामीले निम्ताएका छौँ नेपाली कंग्रेसका युवा नेता, त्यसै गरी उहाँ चाहिँ यो 14 महाधिवेशनको हेर्ने हो भने क्षेत्र नम्बर 1 को क्षेत्र सभापतिको उम्मेदवार पनि उहाँले घोषणा गरिसक्नु भएको छ। व्यावसायिक पनि हुनुहुन्छ, निर्माण क्षेत्रमा उहाँले काम गर्नुभएको छ, समाजसेवी पनि हुनुहुन्छ। रामकृष्ण लामा इन्द्रज्यूलाई चाहिँ आज हामीले कार्यक्रम विशेष संवादमा निम्ताएका छौँ। यसलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
चुनाव एकदमै लागेको छ है यहाँहरूलाई, के छ?
लगभग अस्तिसम्म त धेरै चटारो थियो।
हजुर।
अहिले अब प्रदेश तहदेखि क्षेत्र अनि यो 7वटा प्रदेश र केन्द्रको अधिवेशनको लागि अलिकति केही पर अनिश्चितकालसम्म भनेर चाहिँ तोकेको कारणले अहिले चाहिँ अलिकति रेस्ट पाएको छु भन्नुपर्छ।
केही सर्यो भन्नु न होइन, अब तोकिएको मितिमा नहुने जस्तो त देखिसकिया छ, सम्भावना त टर्यो नि है।
केही सर्यो। हजुर, अहिलेको लागि टर्यो, तर यसलाई निरन्तर जारी राख्नुपर्छ।
तर जति पर साह्रो उति तपाईँहरूलाई गाह्रो अप्ठ्यारो पर्ने हो नि त होइन?
समस्या त अहिले धेरै गाह्रो भइरहेको छ
यसलाई कसरी लिनुहुन्छ तपाईँले?
समग्रमा।
यसरी भनौँ न केन्द्रबाट शीर्ष नेताहरूले पार्टीको जुन महाधिवेशन तोकिएको समयमा पटक पटक सार्नु भएको छ, फेरि पनि सर्यो होइन, यसमा यसले असर गर्दैन तपाईँ जस्ता युवाहरूलाई?
हजुर, अब यसले चाहिँ अलिकति अहिलेको राजनीतिलाई अलिकति समस्या छ।
हजुर।
किन समस्या छ भने जतिखेर तिथिमिति तोकिसकेपछि त्यो टाइममा गरिसकेको भएदेखि आज 15 गते म यहाँनिर आएर बोल्दै गर्दा म अधिवेशनमा म क्षेत्रीय सभापतिको उम्मेदवारी म आफू चाहिँ त्यहाँ जनतासँग अथवा कार्यकर्तासँग अथवा प्रतिनिधिसँग भोट माग्ने क्रममा हामी मतदानमा हुन्थ्यौँ। अब आज 15 गते अनिश्चितकालको लागि भनेपछि सम्भवतः साथीहरू चाहिँ अलिकति के हो के हो अन्यलमै छ, धेरै कार्यकर्ताहरू अन्यलमै छ।
तर उहाँले चित्त पनि दुखाउनु भएको छ क्या, यसरी मिति नसारी दिएको भएदेखि समयमा त अब निर्वाचनमा त हुनिसकेको अवस्था हो नि त, किन सार्नु पर्यो? विभिन्न बहाना देखाएर सार्दाखेरि हामीलाई घाटा हो, नेपाली काङ्ग्रेसलाई घाटा हो भनेर उहाँहरूले गुनासो पनि गर्नुभएको छ। किन यस्ता खालका त्रुटिहरू हुन्छ नेपाली काङ्ग्रेसमा, कमजोर देखिन थालेको छ नि त?
अब यसलाई अब एउटा कुरो चाहिँ हामीले लुकाउनु हुँदैन, यो गुटको राजनीति भन्छ नि, मेरो फेभरमा हुन्छ कि हुँदैन भन्ने किसिमको नेताको चाहिँ आफ्नो होइन आफ्नो चाहिँ विचारले गर्दा, व्यक्ति विचारले गर्दाखेरि अब एउटा नेपाली सिङ्गो नेपाली काङ्ग्रेसलाई नै अलिकति आँच आउने कुराहरू भइरहेको छ।
हजुर।
काङ्ग्रेसलाई साङ्गठनिक रूपमा चाहिँ बलियो बनाएर लानको लागि चाहिँ तिथिमिति तोकिसकेपछि गरेर लाने हो भने नेतृत्व को आउँछ भन्ने कुरा होइन, नेतृत्व कसले गर्न सक्छ भन्ने कुरा हो। अनि त्यसो भए कारण मेरो होइन मुखभन्दा पनि रुखलाई अँगाल्ने खालको चाहिँ नेतृत्व आउँदाखेरि सबैले एक्सेप्ट गर्नुपर्ने। तर यहाँ त्यो व्यक्तिवादीको गुट उपगुटको कारणले गर्दा मैले अघि पनि भने यो लुकाउनु हुँदैन, अहिलेको परिस्थिति सबैले पनि थाहा छ। हामी आफू बिचमा पनि अहिले अब सबैले सोध्ने गर्छ तपाईँ कुन गुटको हो भन्नुहुन्छ। मैले भन्छु म मात्रै विवेक समाजवादको नेपाली काङ्ग्रेस हो, त्यसो भए कारण म कुनै गुटको होइन भन्छु। त्यसो भन्दै गर्दाखेरि पनि अब माथिको नेताहरूले जुन अब होइन आसीन हुनुहुन्छ उहाँहरूले चाहिँ अब हाम्रो फेभरको आयो कि आएन भन्ने किसिमको टिका टिप्पणी गर्ने गरेको छ।
हजुर।
प्रशासनहरूले पनि कायल बनाएर चाहिँ सोधेर तपाईँ उम्मेदवारी हिजोदेखि तपाईँ जब इकाइदेखि क्षेत्रदेखि होइन निरन्तर तपाईँको चाहिँ 25-26 वर्ष यही काङ्ग्रेसमै तपाईँको क्रियाशील देख्छु, तर तपाईँ कुन गुट हो भनेर सोद्धाखेरि मलाई अलिकति दुःख लाग्छ। म जतिकोलाई दुःख लाग्छ भने अरू कार्यकर्तालाई पनि समस्या
म सिङ्गो काङ्ग्रेसको एउटा कार्यकर्ता हो, नेता हो भन्ने स्थिति छैन होइन?
त्यस्तो छ। तर अरूले आँट गरेर बोल्न सकिरहेको छैन, किनभने गुटमा परेन भनेदेखि भोलि त्यहीँबाट
कुन रुख भन्ने कुरा पनि प्रश्न आयो क्या, मुख त छुट्टै होला होइन, सबैको मुख हुन्छ, तर कुन रुखको हो भन्ने कुरा यहाँ फरक भयो कि एउटा रुख पनि समात्न सकेन क्या नेपाली काङ्ग्रेसले।
हो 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 हो। अब मैले चाहिँ कल्पवृक्षको कल्पना गरेको छु होइन, त्यो कल्पवृक्ष जुन ठुलो रुख छ त्यो मात्रै, त्यो रुख मात्रै बस्नुपर्छ भन्छु। अब यहाँ हाँगा बिगा धेरै पलाएको छन् होइन, यो समस्या छ।
काङ्ग्रेसको रुखको चिन्ह चाहिँ के हो खास? कुन रुखलाई चाहिँ मान्छ काङ्ग्रेसले?
हामीले अब यही रुख भन्ने भएन, सबैभन्दा झ्याङ्गेको रुख छ होइन, त्यसलाई चाहिँ सदाबहार हरियो हुने खालको रुख हो काङ्ग्रेसको होइन। त्यसकारण अब काङ्ग्रेस हरियो हुनुपर्छ जहिले पनि होइन, सदाबहार चाहिँ अब ओइलिन दिनुहुन्न होइन, चैत वैशाख शीतल दिनुपर्छ होइन, अब छाया दिनुपर्छ होइन, अक्सिजन दिनुपर्छ भन्ने कुरा छ नि, सुरक्षा दिनुपर्छ।
सबैलाई शीतल दिनुपर्छ होइन, सहारा दिनुपर्छ भन्ने कुरा होइन, सुरक्षा दिनुपर्छ।
जस्तै त्यो रुख चाहिँ यस्तो रुख हो कि जो कसैले पनि त्यो रुखबाट कहिले पनि, जस्तै चैत वैशाखमा पनि पालो पलाइरहनु आवश्यक छैन, झरिरहनु आवश्यक पर्दैन, जहिले पनि हरियो होस् त्यो रुखको कामना गर्ने गरेको छु।
हजुर हजुर। तर रुखको मर्म अनुसार, धर्म अनुसार नेपाली काङ्ग्रेस अगाडि हिँडे जस्तो त देखिँदैन।
अब नहिँडेको होइन, काङ्ग्रेस वास्तवमा अब नराम्रो पार्टी पनि होइन, सानो पार्टी पनि होइन, इतिहास बोकेको पार्टी हो।
अह अह
तर यसलाई के गर्यो भने व्यक्तिवादीले गर्दाखेरि, कुनै व्यक्तिले गर्दाखेरि अथवा आफ्नो इन्टेन्सनले गर्दाखेरि चाहिँ केही समस्याहरू आएका छन्, नआएका होइनन्। तर वास्तवमा नेपाली काङ्ग्रेस अब सबैभन्दा राम्रो र ठुलो पार्टी अथवा समाजको लागि अझ प्रजातान्त्रिक पार्टी होइन, अब यो लोकतान्त्रिक पद्धतिमा चाहिँ नै एउटा हिँड्ने पार्टी हो भनेर अहिले पनि त देशको स्थिति हेर्दाखेरि दुई तिहाईको बहुमत पछाडि पनि नेपाली काङ्ग्रेसकै आवश्यक जनताले महसुस गरेको छ।
हजुर।
तर हामीले व्यक्तिको कोही व्यक्तिको अथवा कोही कसैको इन्टेन्सनले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ काङ्ग्रेस यति सफा छ है भनेर गर्नु नसकिरहेको अवस्था हो। तर काङ्ग्रेस पार्टी चाहिँ मैले अघि पनि भने यो लोकतान्त्रिक पद्धतिलाई अँगालेर जाने लोकतान्त्रिक पार्टी भएको कारण जनताले महसुस चाहिँ राहत महसुस हुने गरेर हामीले काम गर्नुपर्छ भन्ने मेरो बुझाइ र मेरो काम पनि त्यही क्रियाशील छ।
तर काङ्ग्रेस प्रतिपक्षमा बस्दा, अहिले सत्ता पक्षमा बस्दा काङ्ग्रेसको भूमिका त त्यति सशक्त, त्यति सुन्दर देखिया छैन त।
अब यसलाई प्रयास चाहिँ अथक प्रयास छ। अब राज्य नै कस्तो छ भने राज्यमा बकै धेरै कुराहरू कमी कमजोरी छन्। अब आफू हुँदा ठिक, अरू हुँदा बेठिक भन्ने एउटा परिपाटी छ, एउटा पक्ष एउटा विपक्ष, प्रतिपक्षले खेल्न पर्ने भूमिका के हो भन्ने किसिमको चाहिँ राजनीति गर्ने चेतना त्यति नभएको जस्तो लाग्छ। मैले भने नि हरेक पार्टीको एउटा पार्टी राज्य सत्तामा हुँदै गर्दा अर्को पार्टीले काम गर्न नदिने परिपाटीहरूलाई त्याग्नुपर्छ भन्ने कुरा हो।
हजुर। अह अह
अर्को कुरो तपाईँलाई मैले यो जोड्दै गर्दा मेरो चाहिँ भनाइ के हो भने राजनीति भने कुनै पनि पार्टीले समाजलाई समृद्धि गर्छु भन्ने नारामा सीमित राख्नु हुँदैन।
अह अह
किन हो भन्दा समाजलाई राष्ट्र समृद्धि गर्छु होइन, समाजलाई समृद्धि गर्छु, समृद्धिको लागि चाहिँ हाम्रो पार्टी ठिक छ भन्दै गर्दा कागजमा सीमित भयो, त्यसले कागजलाई पनि खोस्टाको रूपमा परिणत गरायो, टोकरीमा हाल्ने वातावरण गरायो।
हजुर।
त्यसो भए मैले धेरै ठाउँमा यो राज्यमा जो सत्तामा छ, जुनै पार्टी पुगे पनि जसले पनि तिनवटा कुरा विचार गर्नुपर्छ।
अँ
तिनवटा कुरा भनेको एउटा कुरा शिक्षामा जोड दिने हो, कम्तीमा पनि शिक्षामा निःशुल्क शिक्षा पढाइदिने हो भने यो राज्यमा समृद्धि हुनलाई शैक्षिक समृद्धि हुन्छ। तपाईँको अर्को स्वास्थ्यमा निःशुल्क गर्न सक्ने हो भनेदेखि, यसलाई एउटा नीति बनाउने हो भनेदेखि जनताले स्वास्थ्य उपचार निःशुल्क गर्न सक्यौँ भने त्यसमा जनतालाई त्यति मार पर्दैन।
हजुर।
आज हामी कहाँ छौँ भने अर्को रोजगार कुरा आयो। रोजगार गर्नलाई राज्यले जति गर्न सक्छ सक्छ होइन, यति सक्दैन भनेदेखि अब हामी जस्तो व्यवसाय गर्ने अब विभिन्न साथीहरू छन् उद्योग व्यवसाय गर्ने, त्यो उद्योग व्यवसायलाई नीति नियममा राखेर सिस्टममा होइन बाँधेर अब त्यसलाई चाहिँ एउटा नीतिमा ल्याएर चाहिँ कार्यान्वयन गर्यो भने एकजनाले कमसेकम 10औँजना, 20औँजना, 50औँजना रोजगार यही हुन्छ। रोजगारमूलक समाज भइसकेपछि शिक्षा, स्वास्थ्य, रोजगार भइसकेपछि समृद्ध समाज निर्माण गर्नलाई ठुलो कुरा छैन।
त्यो त देश र जनताको पाटोबाट होला होइन विकासको कुरामा, तर एउटा पार्टीमा हेर्ने भने धेरै युवा नेता कार्यकर्ता बेरोजगार छन्। यो त पार्टीको समस्या हो नि त, खै त कङ्ग्रेसभित्र पनि यो समस्या देखिया छ कि?
मैले अघि जोडेँ, सबै पार्टीमा यो समस्या छ। अहिले सबैभन्दा राजनीतिलाई व्यवसाय रूपमा परिणत गर्यो। जसले राजनीतिको आड लिन्छ त्यो मान्छेले चाहे जसै गरेर सम्पत्ति कमाओस्, आर्जन गरोस्, त्यो चाहिँ लिगल भयो होइन।
हजुर।
जसले हामी जस्तो व्यवसायहरूले राम्रो काम गरेर चाहिँ केही गर्छु भनेर अगाडि बढ्यो भनेदेखि राज्य सत्तामा भएका कुनै पनि तह र तब्काका, चाहे प्रशासनको कुरा गरौँ, अब मैले यसो भन्दै गर्दा हाम्रो आरोप लाग्यो भन्ला, तर रियालिटी कुरा के हो भने व्यवसाय गर्नलाई नेपालमा प्रशासनको सहारा नलिकन उपाय छैन।
हजुर।
अब त्यो कर्मचारी प्रशासन एकदम आवश्यक छ।
कर्मचारी प्रशासन भनौँ न,
कुनै पनि ठाउँमा जाँदाखेरि एउटा फाइल बढाउन लागि पनि होइन पैसा
कर्मचारीले जे पनि गर्न सक्छ क्या दुःख दिन।
त्यही देख्यो। आज देश बिगार्नमा राजनीतिक रूपमा नेतालाई मात्र दोष लाउँदै गर्दा कर्मचारी पनि कुनै पनि अधिकृत लेभलको कर्मचारीहरू पनि अछुतो छैन।
हो हो हो।
अस्ति एउटा न्युज देखाएको थिएँ मैले, मालपोतको एउटा पिउनको 9 करोडको सम्पत्ति कहाँबाट आयो भन्दाखेरि भ्रष्टाचार।
अनि
भ्रष्टाचार गर्न राजनीति गर्ने नेताले मात्रै पनि त्यो के अरे सम्भव छैन। तर त्यसो भन्दै गर्दा भ्रष्टाचार गर्नुपर्छ भने त्यसलाई निराकरण गर्नलाई, रोकथाम गर्न लागि चाहिँ तपाईँको नेता र नेताको आडले जुन किसिमको कर्मचारीले गरेको छ नि त्यो भ्रष्टाचार प्रत्येकको हेर्नुहोस् न, एउटा अधिकृतको काठमाडौँमा घर हुन्छ, दुई चारवटा चाहिँ 2-4 करोड सम्पत्ति हुन्छ, कहाँ छ त घर, कहाँ हो त भन्दाखेरि त घर त सबैको काठमाडौँ थिएन पहिला।
एकदम 3-4 वर्षमा उहाँहरूको जीवनै परिवर्तन हुन्छ।
परिवर्तन, जीवनशैली नै परिवर्तन, अनि कामै गर्नु पर्दैन। हामी चाहिँ बिहान बेलुका यति खट्छौँ होइन, तर पनि हामी दुई चारजनालाई चाहिँ रोजगार दिएर आफू कसरी खाने भन्ने गाह्रो छ।
20 वर्ष 25 वर्ष काम गर्दा पनि जस्ताको त्यस्तै छ, मुहार परिवर्तन गर्न सकेका छैन होइन?
हो, एक्ज्याक्टली। त्यसो भएको कारणले मैले भने यो राज्यमा भ्रष्टाचार गरेको पैसा मात्रै नियन्त्रणमा लिने हो भने राज्यले नीति बनाएर, मैले भने कानुन दर बनाउनु पर्यो, ठुलो कानुन बनाउनु, कानुनलाई कार्यान्वयन गर्नु पर्यो। मैले अघि भने खोस्टामा हाल्ने कागज बनाउनु भएन, कानुन बनाउने, कार्यान्वयन गर्ने र शिक्षा, स्वास्थ्य, रोजगार, रोजगार पनि अझ आवश्यक छैन अहिले बनाउन सकिँदैन भने।
तपाईँको पार्टीको सरकार छ, अब गर्नु पर्यो नि त, कानुन बनाउनु पर्यो, शिक्षा स्वास्थ्य रोजगारमा त्यही खालका नीति नियम बनाउनु पर्यो, कार्यक्रम ल्याउनु पर्यो।
अनि यसको लागि
तपाईँको पार्टीका सभापति प्रधानमन्त्री हुनुहुन्छ।
अहिले यसको लागि मैले भने नि अघि नीतिको कुरा गरेँ नि, नीति ल्याउनको लागि त्यहाँसम्म कुरा पुग्नु पर्यो, पुर्याउने काम गर्नु पर्यो। हाम्रो यहाँ देशमा के छ भने तपाईँको जो सत्तामा पुग्यो, जहाँ पुग्यो त्यहाँनिर चाहिँ नै अब दायाँ बायाँ खासै यस्तो कुराहरूलाई, नीतिगत कुराहरूलाई अगाडि लानको निमित्त कुरा पुर्याउने मान्छेहरू हुँदैन, किनभने घेराबन्दीमा पर्छ। कुनै पनि मैले देखिरहेको छु, अब हामीले देखेको कुरा
फेरि गुटको पनि अर्थ रहने होला नि त, कुन गुटले भन्यो कुरा भन्ने पनि होला नि त।
त्यसमा पनि केही समस्या छ, नभएको होइन।
हजुर हजुर हजुर।
अब धेरैजना हाम्रो विद्वान मित्रहरूले होइन, राजनीतिक विश्लेषकहरूले पनि दिइरहनु भएको छ नि तर्कहरू, यसमा अछुतो छैन होइन, यो कुरा रियालिटी हो। तर मेरो चाहिँ के हो भने मैले भने नि अघि तपाईँको शिक्षा स्वास्थ्यको कुरा गरेँ। शिक्षामा तपाईँको अहिले हामी केमा झुन्डिरहेको छौँ भने म एउटा व्यवसाय गर्छु, तर मलाई शिक्षा बच्चालाई स्कुल पढाउनलाई, बोर्डिङ पढाउनलाई ठुलो कुरा नहोला होइन, मलाई उपचार गर्नु ठुलो कुरा नहोला, तर मेरो राजनीतिक चाहिँ तपाईँको व्यवसायसँग राजनीति जोड्नुको पनि यही हो, नीति ल्याउनुपर्छ, कानुन बनाउनुपर्छ, कार्यान्वयन गर्नुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ र समाज समृद्धि बनाउने हो भने कुनै पनि गाउँ लेभलमा, ग्रासरुट लेभलमा एक छाक खाना, अब दसैँ आइरहेछ, दसैँमा एक छाक भात खानालाई, चामलको भात खानालाई नसक्नेहरूले पनि भात खाने हैसियत बनाउनु पर्यो।
हो
जसले स्कुल पढ्न सकेका छैन त्यसले नियमित स्कुल पढाउन सक्यो होइन।
ओहो, जसले उपचार पाएको छैन।
एकदम ट्यालेन्ट छ तपाईँको गाउँमा, यस्तो सरकारी स्कुलमा पढ्ने एउटा बच्चा यति ट्यालेन्ट छ, यति ऊ चाहिँ होइन, ट्यालेन्ट हुँदै हुँदै उसले ठाउँ पाउँदैन, एसएलसी पास गर्छ, पास गरिसकेपछि पढ्नलाई ठुलो ठाउँमा जानलाई पैसा लाग्छ, डक्टर इन्जिनियर पढ्नलाई होइन, कुनै पनि उसमा पढ्नलाई चाहिँ अब पाइलट पढ्नलाई पैसा लाग्छ, ऊ एकदम ट्यालेन्ट छ, तर आर्थिक नभएपछि गाउँको पाटो राखेर उसले के गर्न सक्दैन, नसकेपछि त्यो मान्छे त्यतिकै ओझेल पर्छ।
हजुर।
त्यो कहाँ जाने भन्दाखेरि अनि उसँग भएको प्रतिभाहरू बिस्तार बिस्तारै गुम्दै जान्छ, डिप्रेसन हुन्छ, त्यसपछि गएर अनि विदेशिनु भन्दा विकल्प छैन। आज विदेशिनु भनेको हाम्रो राज्यले नीति ल्याउन नसकेर हो। राज्य सत्तामा पुगेको जो पनि, चाहे मेरो पार्टी होस् चाहे अरू पार्टी होस्, पुग्ने नेताहरूले जसले व्यवसाय रूपमा गर्नु भएन कि आफ्नो मान्छेको मात्र कुरो सुन्नु भएन कि रियालिटी के हो, यथार्थ के हो, समाज समृद्धि बनाउने खाका निर्माण गर्नु पर्यो भन्ने मेरो बुझाइ हो।
अब यति धेरै समस्या छ हरेक पार्टीमा र नेपाली काङ्ग्रेसमा पनि समस्या छ हैन। अब 14 महाधिवेशनपछि नेपाली काङ्ग्रेसमा यी देखेका समस्या सुधारिन्छन्?
हामी एकदमै सुधार्ने, हल गर्ने पक्षमा छौँ। त्यसैको लागि उम्मेदवारी हो।
एजेन्डा चाहियो नि त, के छ?
एजेन्डाहरू धेरै बनाएको छौँ, धेरै धेरै एजेन्डाहरू छ हामीसँग, धेरै खाकाहरू बनाएको छ। जस्तै मैले अहिले उम्मेदवारी तयारी मात्रै बनाएको छु।
हजुर हजुर।
मेरो उम्मेदवारी तयार हुँदै गर्दा म पत्रकार सम्मेलन गरेर मेरो घोषणापत्रमा हुन्छ, मेरो उम्मेदवारी दर्ता गर्दाखेरि हामी के के बनाउन सक्छौँ। मैले अघि भने नि, एउटा नीति बनाउने हो, त्यो नीति बनाइसकेपछि कार्यान्वयन गराउने हो। त्यसको लागि मैले भने आज बच्चा पढाउनलाई भनेर हामी पैसा जम्मा गर्दै गर्छौँ। एउटा जागिर खाने मान्छेले किन त्यहाँ भ्रष्टाचार गर्छ भनेदेखि बच्चालाई राम्रो बोर्डिङमा पढाउने भन्ने कल्पना गरे हुन्छ। अनि उसले चाहिँ भ्रष्टाचार किन गरेर आएको भन्दाखेरि एउटा स्वास्थ्यमा चाहिँ बिरामी भइहाल्यो भनेदेखि राम्रो उपचार गर्न, चाहे विदेशमा लगेर किन मेरो बच्चा के अरे उपचार गर्न नसकौँ भन्ने किसिमले चाहिँ गरे हुन्छ। आज नेपालमा सरकारी हस्पिटलले यति राम्रो डक्टरहरू चाहिँ यति व्यवस्थित गर्नुपर्ने नीति ल्याएर व्यवस्थित गर्नुपर्ने कुराहरू छ, तर आज अल्पत्र छ। किन अल्पत्र छ भने काम गर्ने मान्छे यदि एटलिस्ट यो देशमा मैले जति नै राम्रो भिजन ल्याएँ, जति नै गरेछ भने पनि मेरो कुनै सुनवाई हुन्छ जस्तो मलाई लाग्दैन। किनभने निर्देशन गर्ने ठाउँ अन्तै छ, त्यो लाइनभन्दा ट्र्याकभन्दा बाहिर हिँड्न नपाउने रोड म्याप तयार पार्दा हुन्छ। मन्त्री दिन्छ कसैलाई पनि, युवाहरूलाई भयो विचार भएकोलाई पनि मन्त्री दिने अनि हात पछाडि बाँधेर ल मासु भात अगाडि राखिदिएपछि के हुन्छ र, खान सकिन्छ सकिँदैन नि। यस्तो परिपाटीले गर्दा देश अस्तव्यस्त छ। त्यसकारण राज्यमा जो भए पनि शिक्षा र स्वास्थ्यको सबैलाई निःशुल्क नीति ल्याउने हो भने आज कसैले भ्रष्टाचार पनि गर्नु पर्दैन, कसैले पनि समृद्ध समाजको निर्माणको लागि नारा लाउनु पनि घन्काउनु पनि पर्दैन। त्यो शिक्षा र समृद्ध, शैक्षिक समृद्ध, आर्थिक समृद्ध अनि यो रोजगारीको पनि समृद्ध हुँदै जान्छ। त्यसो गर्नको लागि नीति ल्याउनु पर्यो के। नीति चाहिँ के हो भनेदेखि तपाईँको कुनै पनि स्कुलमा पढ्ने कसैलाई पनि निःशुल्क पढाइदिइसकेपछि कसैले पनि त्यहाँनिर चाहिँ नि दुःख गर्नु परेन।
हजुर।
बच्चालाई राज्यले पढाइदिइसकेपछि विदेशको नीति हेरौँ न, हाम्रो देशका नेताहरू सबै विदेश घुमेका छन्, एटलिस्ट हामी पनि गएका छौँ।
हजुर।
विदेशबाट जब घुमेर आउँछु, जब विदेशमा जान्छु होइन, देश विदेश जाँदाखेरि यति कल्पना गरे हुन्छ कि यति त्यहाँनिर चाहिँ हामी स्टडी गरे हुन्छ होइन, यस्तो गर्न पाए हुन्थ्यो, यहाँको यस्तो गर्न पाए हुन्थ्यो भनेर सोचेर आएको हुन्छ। यहाँ आइसकेपछि होइन सर्लक्कै बिर्सिनु पर्ने अवस्था, त्यो कुरा गऱ्यो भने ए यसले त बौलाउँदै हिँड्यो क्यारे भन्ने जस्तो वातावरण क्रिएट गरिदिन्छ। आज विश्वको इतिहासमा हेरौँ न, 25-30 वर्ष अगाडि हैदराबादबाट पिठो लगेर रोटी खाने देश युएई, दुबई आज विश्वको ट्रान्जिट व्यापार केन्द्र छ।
हेर्नुहोस् त, एकदम एकदम।
कल्पना गरौँ न हामीले, त्यस्तो बनाउन हामीले सक्दैनौँ। तर यहाँ त के हो भने आसे पासे होइन, नातावाद, कृपावाद, फरियावाद होइन, अब सबै कुरो जोडेर पुगिसकेपछि मेरो मान्छे को को बनाउने भनेर बनाइसकेपछि त्यो टिमले के गर्छ त, मैले बनाएको कुनै पनि युथहरूले अनि मेरोभन्दा अरू कुरो गर्छ, गर्दैन नि।
एकदम एकदम।
मैले त हाम्रो भन्दा पनि राम्रो मान्छे चुज गर्नु पर्ने नि त। राम्रो मान्छेहरूको व्यवस्थापन गर्न नसकेर उसलाई चाहिँ नि यसले राम्रो गर्यो भनेदेखि हामीले राजनीति गर्ने पाटोहरू हुँदैन भनेर होइन। जस्तै अब अलिकति मैले उदाहरण दिएँ, कम्युनिस्टहरूले सर्वहाराको नेतृत्व भन्छ नि, सर्वहारा जनता बनाइसकेपछि उसले नेतृत्व गर्न पाउँछ भनेर सबैलाई गरिब बनाइदिने हो। त्यो किसिमको शिक्षा नीतिमा हाम्रो देशमा कार्यकर्तालाई त्यो जालो हुन्छ नि, धमिलो पानी माछा मार्ने वातावरण गराएर आफू नेतृत्व गरेर देशमा अस्तव्यस्त अवस्थामा व्यस्त भइरहेको छ। अहिले यो नीतिहरू नल्याएको कारणले गर्दाखेरि आज गरिबको गरिबै, धनीको धनी नै। म त बिपीको समाजवादले प्रेरित भएर लाए मान्छे, बिपीले के भनेको छ भने त्यो बेलामा पनि धनी गरिब सबै एउटै हुन्, नेपाल 4 जात 36 वर्ण फुलबारी सबैको फुल फुल्न पाउनु पर्छ भन्ने हो नि त। त्यो नीतिको साथ अगाडि बढ्यो। आज समाजवाद कहाँ छ होइन?
राष्ट्रियता, एकता, समाजवाद होइन, यही सिद्धान्त।
छ नि लोकतन्त्र होइन, प्रजातन्त्र, राष्ट्रिय एकता, समाजवाद, यी यावत कुराहरूलाई हामीले कहाँ कहाँ गइरहेछौँ भने कानपुर कता कता कुम्लो बुद्धि ठिमीतिर गर्ने वातावरण व्यक्तिवादी चरित्रले गर्दा गरिरहेको छ।
हो हो। हजुर। अब तपाईँको उम्मेदवार पनि यहाँले प्रष्ट भनिसक्नु भएको छ, केही परिवर्तनको लागि, रूपान्तरणको लागि, केही विकासको लागि, समृद्धिको लागि चाहिँ मेरो उम्मेदवारी हो भन्नुभएको छ। तयारी कस्तो छ तपाईँको?
म व्यापक रूपमा तयार छु। मेरो हिजो मैले भने म ग्रासरुट लेभलदेखि, मलाई अरूले अमेरिकाको युनिभर्सिटीबाट डिग्री गरे होला, तर म यो ललितपुरको पहाडी, दक्षिण पहाडी भनेको ललितपुरको अहिले पनि उपत्यका कर्णाली भनेर चिनिन्छ।
हजुर।
अहिले यहाँबाट मैले डिग्री गरेको छु, यो भूगोलबाट प्राप्त गरेको छु। किनभने म ग्रासरुट लेभलदेखि मैले जुन दिन साधारण सदस्य लिएँ, विवेक समाजवादबाट म अगाडि बढेँ, त्यो विचारले अगाडि बढ्दै गर्दाखेरि म गाउँ इकाइमा 2 कार्यकाल सचिव चलाएको ग्रासरुट लेभलमा। त्यहाँ मैले त्यो भूगोलको विषयमा अध्ययन गरेको छु। गाउँमा होइन, मेरो गाउँमा फेरि दनुवार जातिहरू पनि छन्, एकदम पिछडिएको जाति भनेर हामी मानिन्छौँ, चिनिन्छौँ, गरिबीको रेखामुनि छन् होइन।
हजुर हजुर।
अहिले पनि तपाईँको चाहिँ बिहान बेलुका
शिक्षा, स्वास्थ्य, रोजगारबाट पछाडि नै छन्, राज्यको अधिकारबाट पनि उनीहरू वञ्चित छन्।
पछाडि नै छ र उनीहरू सबै कुरोबाट वञ्चित छ र उनीहरू अहिले पनि रोजगार गर्नलाई बिहान बेलुका दैनिक जीवन यापन गर्छ, रोपाइँ जाने, खेत खन्ने। अहिले चाहिँ अलिअलि फरक विचारले गर्दाखेरि अथवा फरक राजनीतिहरू जस्तै हामीले चाहिँ त्यहाँ प्रेरणा होइन दिएर अलिकति अगाडि आउनुपर्छ, तपाईँहरू पनि पछाडि परेको समुदायबाट अगाडि आउनुपर्छ भनेपछि अहिले चाहिँ तरकारी खेतीसम्म गर्ने भएको छ, कृषिसँग आबद्ध छन् होइन, अलिकति चेतना पनि भएको छ।
कृषिसँग आबद्ध।
तर अहिले पनि कुनै पनि बिरामी उपचार गर्न आउनु पर्यो भने हामीले उपचार गरिदिनुपर्छ।
हजुर।
अहिले पनि 2-4 जना दनुवारहरू हस्पिटलमा छ, मसँग फोन आउँछ, हामीले त्यहाँनिर चाहिँ डिस्काउन्ट गरिदिएर 2-4 पैसा दिएर उपचार गरिदिनु पर्ने अवस्था। अर्को कुरो उनीहरू प्रशासनसँग एकदम डराउँछ। एउटा पुलिस केस पऱ्यो भनेदेखि सामान्य पुलिस एउटाले सोध्यो भने उनीहरू अझ पनि डराउँछ, खुलेर भन्न सक्दैन, हामीसँग लौ न यस्तो पऱ्यो भनेर भन्छ होइन।
खुलेर भन्न सक्दैन, आफ्नो कुरा राख्न सक्दैन।
त्यस्तो परिस्थितिबाट मैले त्यो भूगोल गरेको छु। त्यसपछि 2 कार्यकालसम्म म क्षेत्रीय कार्यकालमा 3 क्षेत्रीय कार्य समितिमा क्षेत्रीय सदस्य हुन्छ हाम्रो, त्यसपछि कोषाध्यक्ष हुन्छ, त्यसपछि अहिले उपसभापति छु। अहिले राज्यको पुनर्संरचना पछाडि म प्रदेश खको सभापति। अब अहिलेको उम्मेदवारी मेरो त्यही हिसाबले म यो भूगोल विषयमा विज्ञ छु र मैले यो भूगोलमा बसेको मेरो क्षेत्र होइन, क्षेत्राधिकारभित्र मैले त्यहाँ बसोबास गर्ने विभिन्न जात जाति भाषा भाषी सबैको, हामी नेपाल बहुजाति बहुसांस्कृतिक बहुधार्मिक देश हो, त्यसो भएर सबैको आत्मसम्मान गरेर होइन, सबैको अधिकार प्राप्त हुने गरेर, कसैले कसैको अधिकार हनन नहुने गरेर मैले त्यहाँ भइपरि आउने, चाहे स्कुलमा शिक्षा नपाउनेहरूलाई, गरिबको रेखामुनिहरूलाई मैले, गरिबमा पढ्न नआउनेहरूलाई मैले अक्षय कोष खडा गरिदिएको छु। कुनै पनि ठाउँमा मैले चाहिँ त्यहाँ खान पाउँदैन होइन, बाढी पिँढी लाग्छ, आगो लागि हुन्छ, म त्यहाँ आफै नै विपत्तिमा त्यहाँ म महामारी म जहिले पनि आफै अग्रसर भएर पहिलो पङ्क्तिमा म पुगेको हुन्छु।
प्राकृतिक विपत्ति भनौँ, महामारी भनौँ,
चाहे कुनै जात जाति भाषा भाषीको मैले कुरा गरिनँ, समग्रमा मैले एज होल नेपाली क्षेत्र नम्बर 1 को विशेष गरेर मेरो राजनीतिक हिसाबले क्षेत्रमा केन्द्रीकृत हुनुपर्ने गरेर हुनुपर्ने भएको कारणले मैले जिम्मेवार ठाउँमा म त्यहाँ पुगेको छु।
नेपालीहरूको लागि तपाईँ आफ्नो जिम्मेवार ठाउँमा चाहिँ।
कुनै पनि अहिले तपाईँले क्षेत्र नम्बर 1 को ललितपुरको विषयमा कुरा गर्नुहुन्छ भने धेरैजना सांसद बन्यो होला, मन्त्री बन्यो होला, धेरै पार्टीबाट होइन, चाहे मेरै पार्टीबाट पनि बन्यो होला, कुनै पनि भूगोलको विषयमा त्यहाँ बस्ने गरिबको घर घरमा को पुगेको छ भनेर तपाईँहरूले प्रश्न सोध्नुभयो भने त्यहाँको होइन जनताले अब फैसला गर्ने दिन आइरहेको छ भन्ने महसुस गर्दा हुन्छ।
अच्छा।
किन त्यसो भनेको छु मैले भन्दाखेरि म प्रत्येकको घर दैलो पुगेको छु, स्कुलमा पढ्न नपढ्नलाई मैले व्यवस्था पनि गरेको छु, मैले 50औँजनालाई त छात्रवृत्तिको व्यवस्था गरेको छु। तर मैले त्यो सबै कहाँबाट गरेको छु भने निर्माण व्यवसाय मेरो जुनबाट आएको 10 अंश म जहिले पनि समाजको लागि छुट्याएको हुन्छु। मैले अरूले जस्तो अरू 5 स्टार होटल गएर रिल्याक्स गर्छन् व्यवसायहरू होइन, ठुल्ठुलो महलमा जान्छन्, तर म साधारण चिया पसल खान्छु, तर मैले त्यहाँबाट बचेको पैसा कापी कलम किनेर ब्याग किनेर मैले स्कुलमा लाने गरेको छु।
एकदम एकदम।
जब मैले त्यहाँ अन्त गर्ने खर्च मैले कटौती गरेर आफूले मैले महिनामा 30,000 खर्च गर्छु भने मैले 10,000ले पुऱ्याएँ, 20,000 जोगाएर मैले यो दसैँको बेलामा जनताको लागि जसले खान पाउँदैन, जसलाई चाहिँ दसैँ मान्नलाई होइन चामल खान सक्दैन, बाढी पीडित भएको हुन्छ, यो बर्खामा त धेरै लान्छ नि।
देश जनताको लागि पैसा छैन।
पोहोरको साल मात्रै मैले 27 जनालाई चामल दिएको थिएँ, 27 बोरा चामल लिएर बाँडेको थिएँ।
अच्छा।
अन्तिममा अरू मलाई खबर आयो, मैले लगेर बाँडेँ। उनीहरू अहिले पनि होइन उहाँ जस्तो मान्छे चाहिन्छ भन्छ। मैले के भन्छु, त्यस कारण राजनीति भने व्यवसाय होइन, राजनीति समाजसेवा हो। नितान्त समाजसेवामा लाग्ने मान्छेले हामीले समाज परिवर्तन गर्छु भन्ने कल्पना गर्ने मान्छेले संसार बदल्नु छ, आफू बदल्नु पऱ्यो नि। मैले 5 स्टार होटलमा गएर बिल तिर्दै गर्दा, मैले 20,000को बिल तिर्दै गर्दा कमसेकम त्यहाँ 5,000को मैले खाना म्यानेज गरेर 15,000 जोगाएँ भने गाउँको एउटाले शिक्षा पाउँछ।
एकदम।
15 जनालाई 15,000को मात्र कापी कलम दिएँ भने त्यहाँ कापी कलम किन्न नसक्ने किन्छ,
भविष्य त उज्जवल हुने भयो नि त, सुन्दर कुरा त हो नि त्यो।
हुन्छ नि। सुरुवात हामीले गर्नुपर्छ भन्ने मेरो विचार हो।
ओहो, हजुर।
त्यसो भएको कारण मेरो उम्मेदवारी पनि यस स्योर मैले त्यसै कारण मैले क्षेत्रमा मैले केन्द्रित भएको कारणै मेरो के हो भने क्षेत्रमा बसेर मैले कमसेकम फेरि ललितपुरको मैले भने अलिक दुर्गम दक्षिण पहाडी नै भन्छ, त्यहाँ तपाईँको 1 घन्टामा पनि पुग्दैन, 3 घन्टा लाग्छ अहिले पनि पैदल हिँडेर जानुपर्ने ठाउँहरू छ।
त्यसैको उम्मेदवारी होला तपाईँको, होइन? अच्छा।
त्यहाँको मान्छेले 3 महिना खान पुग्दैन, त्यो ठाउँको मान्छेले खान पाउँदैन। अनि हामी यहाँ चाहिँ समृद्धिको कल्पना गरेर कुरा गरेर हुन्छ र? हुँदैन नि।
सपना बाँधेर मात्र भएन नि त।
सपनाको महल बनाएर ठुलो कुरो भएन नि त। तर म रियालिटी यथार्थ त्यहाँ पुग्छु, त्यहाँको भावना पुग्छु।
अब सडकको कुरा गरौँ न त, 3 घन्टा लाग्छ समय भन्नुभयो तपाईँले, यता त्यो कुरा हुन सक्ला, सहज त सुविधा त पुर्याउनु पर्ने होला नि।
अब त्यही त मैले भने तपाईँको त्यहाँ सुविधा पुग्नुपर्छ। गाउँको मान्छेलाई अहिले मैले भन्न खोजेको 3 घन्टा लाग्छ, तर त्यहाँको मान्छेलाई अहिले ठुलो त्यहाँ करोडौँ रुपियाँको बजेट हालेर सडक पुर्याउनु भन्दा गोरेटो बाटो नै ठिक होला अहिलेलाई। तर त्यहाँ आवश्यक के हो भन्दा एक कोइल पाइपको हुन्छ, खानेपानीको लागि उनीहरू धेरै टाढाबाट ल्याउनुपर्छ।
हो हो हो।
सामान्य कुरा हुन्छ क्या, बिहान बेलुका जीविकार्जन गर्नको लागि एक छाक खानालाई छाक टार्ने मान्छे ठुलो महसुस हुन्छ उनीहरूलाई।
हो हो हो।
अनि यहाँ हस्पिटल आउँदै गर्दा पाटन हस्पिटलमा, सरकारी हस्पिटलमा उसँग 3-4 हजार पैसा खर्च बोकेर आउनु सक्दैन। बिरामी पर्दैन यहाँनिर गर्ने मान्छे ठुलो हुन्छ। त्यहाँ अरबौँ रुपियाँ चाहिँ सडक बनाइदिएर मात्र सार्थक हुँदैन, अर्थ रहँदैन होइन।
हजुर। अह।
तर त्यो चाहिँदैन भन्न खोजे होइन, भविष्यमा चाहिन्छ।
अह।
पहिला उसको त जीविकार्जन गर्न लागि पनि त पहिला त व्यवस्था त के गरिदिनु पर्यो भने उसलाई खाना बस्न बचाउनु पर्यो नि त। त्यसपछि राज्यको नीति अनुसारको हामीले ठुल्ठुलो कामहरू गर्नु पर्यो। त्यो राज्यको नीतिबाट गर्ने, राज्यको पहुँचबाट गर्ने कुराहरूलाई अहिले अझै पनि उहाँहरू त्योसम्म पुगेका छैन। तर खाना लाउनै सकेका छैन, खाएर बाँच्नै सकेका छैन भनेदेखि बिहान बेलुका चाहिँ नि अब कसरी बाँच्ने, कसरी खाने होइन, कसरी छाक टार्ने मान्छेलाई ठुलो ठुलो सपना मात्रै, त्यो के अरे बाटोको मात्रै चिन्ता त हुँदैन।
बसबासको पासै छैन भन्नु। हो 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 हो। अँ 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 अँ।
त्यहाँ आवश्यक छ बिजुली, आवश्यक छ भौतिक पूर्वाधारहरूको आवश्यक छ।
जाडो महिनामा कसरी बस्ने, कठ्याङ्ग्रीको दिनहरू आउँदैछ हो कि भन्नु न, धेरै कुरा पानी आउँदा छानो चोइन सक्छ, सुरक्षा आवश्यक कुरा हुन सक्छ।
धेरै गाह्रो छ, धेरै गाह्रो छ, धेरै गाह्रो छ। गाउँमा जाने हो भने मैले भने नि, मैले के भन्ने गरेको छु भने म गाडी चढ्छु होइन, तर मैले मात्र गाडी चढेर समाज समृद्धि हुँदैन।
हजुर हजुर हजुर।
मैले कोट लाउँछु, मैले मात्र लाएर हुँदैन, तर मैले खाने जति सबैले खान पाओस्, सबैले लाउन पाओस्। एज होल नेपालीले मभन्दा माथिको जुन पैसावालाहरू छ, धनीवालाहरू छ, देशमा चाहिँ नि धेरै उ गरेर चाहिँ नि होइन, अब रातका रात परिवर्तन भएकोहरू छ नि, त्यो पैसाहरू उहाँहरूले मात्र खाएर परिवर्तन हुँदैन भन्न खोजेँ मैले।
हजुर हजुर। अह।
यो नारा मात्र सीमित गरेर हुँदैन भन्न खोजेँ मैले। त्यसो भएको कारण समाज समृद्ध बनाउनलाई, शैक्षिक समृद्धि बनाउनलाई सबैले एज होल, सबैले एउटै लेभलको चाहिँ शिक्षा पढ्नु पऱ्यो नि। अब कोही पैसा हुनेको अब ठुल्ठुलो बोर्डिङमा पढेर चाहिँ नि ठुल्ठुलै मान्छे बनाएको छ, अनि गरिबसँग आर्थिक हुँदैन, जति नै ट्यालेन्ट भए पनि गाउँबाट कहाँ गएर पढ्ने, अनि गरिबै भएको छ।
अँ।
त्यसरी चाहिँ यो शिक्षा नीतिलाई पनि राज्यले होइन सबैलाई एज होल होइन म्यानेज गर्नुपर्छ, सबैलाई लेभलमा ल्याउनुपर्छ। लेभलमा ल्याएर पढायो भने मात्र समृद्धि हुन्छ, शैक्षिक समृद्धि हुनसक्छ, होइन भने हुँदैन भन्ने मेरो बुझाइ छ।
हजुर।
त्यसकारण मैले जहाँ विपद पर्छ, जहाँ आगो लागि हुन्छ, विपद होइन भन्ने कुरा अब बाज बजार आउने कुरा हुँदैन।
हो, एकदम एकदम।
एटलिस्ट अब गाउँको मान्छेहरू यहाँ केही गरी अब कोही कोही त्यस्तै अवस्थामा मरेको हुन्छ, त्यो त्यस्तै परेर आयो भने पाटन हस्पिटलमा मर्दाखेरि टिचिङ हस्पिटलमा पोस्टमार्टम गर्दै गर्दा पैसा हुँदैन, जलाउनेको कुरा छोडिदिनुहोस्।
हजुर।
त्यस्तो परिस्थितिमा हाम्रो राजनीति गर्ने ठुल्ठुलो नेताहरू कहिले पनि पुग्दैन,
उहाँको मोबाइल स्विच अफ हुन्छ, उठ्दैन, फोन उठ्दैन।
यस उठ्दैन, उठ्दैन कहिले।
यदि त्यो सूचना पाउने बित्तिकै मोबाइल स्विच अफ गरेर बस्नुहुन्छ।
परिस्थिति त्यो एक्ज्याक्ट तपाईँले पनि अनुभव गर्नुभएको छ, पत्रकारिता क्षेत्रमा बसेर तपाईँले गर्नुभएको अनुभव यही हो।
हो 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 हो।
मैले के गर्छु, नयाँ नम्बर आउँदाखेरि म राति 12 बजे उठाउँछु। त्यसकारण जनता, अहिले जनता भनेको न्यायालय हो, अब अदालत भनेको अदालतमा जाँदैछु म।
अह।
अब यो मेरो अधिवेशनमा जनता जनार्दन, जनताले मलाई पक्कै न्याय दिन्छ भन्ने म आशावादी छु र उहाँले मलाई दिएको न्यायको मूल्य म चुकाउँदिनँ।
अह।
त्यसकारण पनि मेरो उम्मेदवार हो र अहिले प्रत्येक नागरिकको मुखमा छ, मेरो क्षेत्रको कार्यकर्ताको मुखमा छ, तपाईँ आइदिनु पर्यो।
अह।
दुःख सुखमा साथ दिने मान्छे तपाईँहरू जस्तो 10 जना मात्र यहाँ हुने भने हाम्रो एक क्षेत्र परिवर्तन हुन ठुलो समय लाग्दैन भन्ने जुन किसिमको उहाँहरूको अपेक्षा छ त्यो पुरा गर्ने मेरो चाहना छ। त्यसकारण म जनजाति सङ्घको केन्द्रीय सदस्य भए पनि, एज होल देशभरि म हिँडे पनि, म नेपाल तामाङ घेदोङको विपद कोष र विपद प्रमुख र चाहिँ तामाङ केन्द्रीय सचिव छु।
हो हो। एकदम एकदम।
म राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा मैले यो किसिमको एउटा सामाजिक अभियानमा हिँडेर म धेरै देशहरू पनि गएको छु। म खेलकुद क्षेत्र पनि म अगाडि बढेको म धेरै देशहरू पनि गएको छु, तर म जहाँ जाँदा पनि मैले भन्ने गरेको छु, समृद्ध समाज निर्माण गर्नका लागि पहिला परिवर्तन आफू हुनुपर्छ, आफूले सुरुवात गर्नुपर्छ भनेर मेरो क्षेत्रमा आगो लागेको ठाउँमा, म विपद परेको ठाउँमा आफै जान्छु, भाँडाकुँडादेखि लिएर एक सरो लिएर म पुगिसकेको हुन्छु।
एकदम एकदम।
मलाई खबर आउँछ, कसैले भन्नु पर्दैन, ठ्याक्क खबर आउनुसार मसँग जोडिन्छ। फेरि जहाँ समस्या पऱ्यो त्यो मसँग जोडि नै हाल्छ, जसले गर्छ त्यसलाई हेर्ने त अनि त्यसपछि म त्यहाँ पुगेको हुन्छु।
एकदम एकदम।
स्कुल पढ्न सकेन भन्ने आयो भनेदेखि म त्यहाँ पुगिसकेको हुन्छु। के गर्नु पर्यो, मैले कपडा किनिदिनु पर्यो, स्कुल ड्रेस हालिदिनु पर्यो, किताब कापी कलम चाहियो, अथवा त्यसलाई मैले कति 1 वर्ष 2 वर्ष अथवा उसको 10 क्लास अथवा एसएलसीसम्म मैले चाहिँ छात्रवृत्ति गरिदिनु पर्यो। म सबै कुरा गरिदिन्छु। त्यो किन गर्छु भने मैले एउटा सानो व्यवसाय गरेर पनि मसँग विचार छ, मसँग मरेर केही पनि लाँदैन जीवनमा, लान्छ अन्ततगत हामी 70-75 वर्ष त मरिन्छ, तर मर्नुभन्दा अगाडि हामीले के कुराहरू नयाँ कुराहरू रोपेर गयौँ भने होइन, विचारले हामीले दिन सक्यौँ भने त्यो विचारले गर्दा हामीभन्दा पछाडि त्यो सिक्छ नि।
हजुर। एकदम एकदम। तपाईँको विचार त बीपीको विचार, कङ्ग्रेसको विचार हुन्छ नि त। त्यो विचारको मान्छेले यस्तो काम गर्यो भने त आखिर तपाईँकै चर्चा हुने हो, पार्टीको चर्चा हुने हो, पार्टीको प्रतिष्ठा बन्ने हो नि त।
यस हो,
त्यो राख्न सकेका छन् नेताहरूले, आफ्नो प्रतिष्ठा कायम गरेका छन्?
ठ्याक्कै अहिले तपाईँले एकदम पोइन्टमा आउनुभयो। मलाई कहिलेकाहीँ दुःख लाग्ने कुरो यही हो, हामी समाज समृद्धि र समाजलाई परिवर्तनको लागि हामी लागिरहेछौँ होइन। दुःख गरिब दुःखी गरिबले पनि न्याय पाउनुपर्छ होइन, स्वतन्त्र बाँच्न पाउनुपर्छ, न्याय अधिकार पाउनुपर्छ भन्ने लागिरहेछौँ।
हजुर हजुर।
तर विडम्बना के छ भने अहिले हामी यसरी हिँडिरहेछौँ। मैले अघि पनि भने गुटको राजनीति गर्दाखेरि कसैले टप्प टिपेर ल्याउने काम के पनि गर्नु पर्दैन, यो चाहिँ मेरो एसम्यान है, मैले भने मान्छे है भनेर मान्छे ल्याउने प्रवृत्तिले गर्दाखेरि हामी जस्तो काम गर्ने जोस भएका मान्छेहरू पलायन हुनुपर्ने
सङ्घर्ष गरेका, योगदान दिएका, काम गरेका मेहनती मान्छेहरू पछाडि।
एक्चुअली। अनि पछाडि परिसकेपछि हामीसँग के हुन्छ, एकदमै हामी तिरस्कृत हुन्छौँ क्या, के गर्ने फ्रस्ट्रेसन हुन्छ नि, के गर्नु। कहिलेकाहीँ मलाई पनि लाग्छ क्या, के गर्नु राजनीति यार, यत्रो दुःख गरी समाज परिवर्तन गर्छु भन्छु, केही नभएको मान्छेहरू हामी नेता हो भनेर चाहिँ लिएर आउँछ, आइसकेपछि मैले भन्ने परिवर्तन गर्ने होइन, अब त्यसैको लागि गर्नुपर्छ।
रातारात परिवर्तन हुन्छन् उनीहरू, होइन?
अनि त्यस्तो नेताहरूले मैले अघि पनि भने मेरो क्षेत्र पनि एउटा विकट क्षेत्र भए पनि धेरैजना त्यहाँ माननीय भए, कोही मन्त्री पनि भए, आजसम्म मैले त्यही भएर भन्ने गरेको छु, कुनै पनि नेताहरूले त्यो परिवर्तन समाज समृद्धि गर्ने परिवर्तन हो भने उहाँहरू जनताको घर दैलो पुग्नुपर्ने, कहिले पनि चुनावको बेला एकचोटि पुग्ने हो, अरू बेला नपुग्ने हो।
हजुर।
उहाँहरू सहरमा हुन्छ, त्यहाँ राजनीति गर्ने, यहाँ सहरमा नेताको पनि धाएको हुन्छु, म चाहिँ जहिले पनि गाउँमा हुन्छ। मलाई गाउँले पनि भन्छ क्या, मलाई अहिलेको समाजले यो त गाउँले हो भन्छ, हो पक्कै पनि, म किन यही पाखा पखेरुमा हुर्किएकोसँग मेरो माया प्रीति छ होइन, यिनीहरूकै लागि मैले लडेको हो, राजनीति गरेको हो होइन।
एकदम एकदम। हजुर हजुर।
त्यसकारण मेरो राजनीति पनि समाजसेवा हो, समाजसेवा भनेको गाउँको जनताको लागि गर्ने हो। गरिबलाई उठाएपछि नै समाज समृद्धि हुन्छ धनी होइन र।
आफ्नो ठाउँको लागि गर्ने हो नि, हो नि।
त्यसो भएको कारण आफ्नो लागि मात्र के पनि गर्नु पर्दैन। त्यसो भएको कारणले मेरो र उहाँहरूको प्राय असहमति हुन्छ, त्यसकारण मलाई अलिकति हेर्ने दृष्टिकोण पनि त्यही हुन्छ, यसले हामीले भने मान्दैन, खालि जनता जनता भन्छ अथवा गरिबको लागि मात्र कुरा गर्छ भन्छ। ए म त त्यसकै लागि राजनीति गरेँ नि त, धनीको लागि त एक्चुअल धनीले त्यसै छँदैछ नि होइन, उहाँहरू त त्यसै परिवर्तन छ त।
ओहो हो। राजनीतिमा स्वार्थ र षड्यन्त्र अलिक बढी हुन्छ कि, त्यो देखिया छ क्या, एउटा गुटको झुन्डमा बस्ने, छायामा बस्ने, अनि त्यहाँबाट स्वार्थ लिने कि, त्यो परिपाटी छ नि त होइन अझैसम्म पनि।
एकदमै एकदमै त्यो बाटो हो, त्यसमा दुई मात्रै छैन।
यो 14 महाधिवेशन त्यस्तो देखिया छ?
के के ठाउँमा अलिअलि देखेको छ, तर यसलाई पराकाष्ठ गर्नुपर्छ। एउटा सत्यमेव जयते, सत्यको विजय एक दिन हुन्छ होइन, ढिलो चाँडो तितो सत्य हुन्छ, तर तितो लाग्छ नि मान्छेलाई स्वास्थ्य भन्दाखेरि, तर एक दिन त ओ यथार्थ यही रहेछ भने बुझ्छ नि।
एकदम एकदम एकदम।
जब यो समाजलाई हामीले बुझाउँदै जाँदाखेरि बुझाउँदै गरेको कुराहरू जब दिमागमा घुस्न सक्दैन नि, त्यो बेलासम्म असत्यको जित भइरहन्छ। जब रियालिटी होइन, जब त्यो घुसिसक्छ नि, जब बुझ्छ नि, त्यसपछि अनि त्यहाँबाट त्यो असत्यको पराजय हुन्छ नि, सत्यको विजय नै हुन्छ। त्यसकारण म समयको पर्खाइमा छु, समय बलवान हुन्छ, त्यो समयको पर्खाइमा छु म निरन्तर।
अब परीक्षा त अब केही बेरसम्म पछि त सुरु नै भइहाल्छ नि होइन?
अब अनिश्चितकाल बन्द छ मलाई लाग्छ। अब केन्द्रले नगरे त उपाय नै छैन, स्थानीय निर्वाचन पछाडि या अगाडि भन्ने कुरा हो। अब यसको अर्थ चाहिँ फेरि तपाईँको अलिकति व्याख्या पनि गरिदिन्छु म।
हजुर। ठिक छ।
चुनाव स्थानीय निर्वाचन अगाडि यदि अधिवेशन भयो भने अब यो त सबैले आकलन गरेको कुरा हो, त्यो लुकाएर लुकिँदैन। फेरि राजनीतिमा त त्यही अघि मैले भने गुट उपगुट छ। अब मैले जित्दै गर्दा अर्को पराजय हुँदै गर्दा फेरि टिकट एउटा ल्याउँदै गर्दा अर्कोलाई असहयोग गर्ला भन्ने किसिमले पनि चुनाव पछाडि हुनसक्छ हाम्रो महाधिवेशन।
हजुर।
यदि होइन भनेदेखि भोलि जसले जिते पनि नेपाली काङ्ग्रेसले जित्ने हो। अहिले त यो त काङ्ग्रेसको महान चाड न हो, नेतृत्व परिवर्तन न हो, नेतृत्व होइन युवा आउने हो।
युवाको हस्त भनौँ न, युवा आउने हो भन्ने कुरा।
अब युवाले जिम्मेवारी लिनुपर्छ, युवासँग जोस हुन्छ, तर हाम्रो अग्रजहरूसँग चाहिँ होस हुन्छ। जोस र होस दुवै मिलाएपछि होइन मिल्न सक्छ त होइन, सभ्य पार्टी सभ्य समाज निर्माण गर्न सकिन्छ।
पार्टी सभ्य र मिलेको जस्तो राम्रो देखिन्छ। हजुर हजुर।
अब यहाँ त कस्तो जोस हुने जोसको जोस जाने, होस हुनेले बोल्नै नसक्ने पनि अवस्था छ होइन।
उमेर चाहिँ एजेन्डा पनि नहुन सक्छ नि त, रणनीति हुन पर्यो नि त होइन।
त्यही त हो।
पाएको भनेर मात्रै भएन नि त, उमेरले मात्र राजनीति गर्ने होइन, एजेन्डा हुन सक्नु पर्यो त होइन।
मैले अघि भने नि भूगोल,
हस्तक्षेप गर्न सक्ने क्यापेसिटी हुनु पर्यो नि त युवाहरूमा पनि।
मैले अघि भने नि हरेक कुरा हुनुपर्ने छ। राजनीतिसँग आफ्नो पर्सनालिटी हुनु पर्यो, उसँग विचार हुनु पर्यो, उसँग नीति हुनु पर्यो होइन, सबै कुरा ज्ञान हुनु पर्यो
आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक सबै क्षेत्रमा उसको ज्ञान हुनु पर्यो, पढेको हुनु पर्यो, नैतिकवान हुनु पर्यो, चरित्रवान हुनु पर्यो, अनुशासित हुनु पर्यो, धेरै कुरा त अर्थ राख्छ नि।
एकदम। एउटा नेता बन्नलाई धेरै गुण चाहिन्छ, तर यहाँ नेताहरू कस्तो भयो भने नेता बन्ने आशीर्वादले बन्ने, पहुँचको भरमा बन्ने, जनताको माझबाट बन्ने होइन क्या। अनि जनतालाई चाहिँ कस्तो भने त्यो
काङ्ग्रेसमा झन् वंशको राजनीति त ठिकै होला, तर पनि त्यो परिपाटी चाहिँ अलिक झाङ्ग्या हो कि के हो खास?
हजुर लगभग यसलाई अघि नै मैले भने नि, अब नातावाद, कृपावाद, यो के के वाद बाधै बाधा पर्छ होइन। अब यो अवसरको राजनीति गर्नेहरूको चाहिँ जहाँ पनि स्थान हुन्छ। हामी चाहिँ अब एकदमै नितान्त होइन सिद्धान्त लिएर सैद्धान्तिक हिसाबले चाहिँ नि सङ्गठन निर्माण गर्ने, समाजलाई रूपान्तरण गर्ने होइन, समृद्धिको खाका कोर्ने, शिक्षा क्षेत्र, शैक्षिक, आर्थिक, के शैक्षिक, स्वास्थ्य होइन सबै कुरालाई चाहिँ व्यवस्थित गरेर लानुपर्छ, नीति नियम बनाएर कार्यान्वयन गर्नुपर्छ होइन।
हजुर। हजुर।
समाजलाई चाहिँ समृद्ध बनाउन निमित्त सबैलाई चाहिँ एक खाले समाज सबैको आत्मसम्मान गर्दै लानुपर्छ। सबैलाई चाहिँ आत्मसम्मान भएपछि मात्र समाजमा होइन एक किसिमको विचारको राजनीति हुनसक्छ अथवा विचार भएको समाज निर्माण गर्न सक्छ। त्यसले मात्रै सबै समुन्नत समाज निर्माण हुन्छ भन्ने किसिमले हामी लागेका हुन्छौँ। तर हामी चाहिँ जुन किसिमले अभ्यासमा लागेको हुन्छ ठ्याक्क उल्टो गरेको हुन्छ। त्यो चाहिँ अघि मैले जोडे जस्तै अब त्यो आफ्नो मेरो मान्छे हुन्छ कि हुँदैन, कसको मान्छे हुन्छ भन्ने किसिम सबै पार्टीमा परिपाटीमा त्यसै भएर त्यसमा चाहिँ
कुन गुटको होइन, तपाईँ चाहिँ कुन गुटबाट उठ्दै हुनुहुन्छ त्यो मैले सोध्नै पर्छ, किनकि अब जित्नको लागि त गुट त समात्नै पर्यो होइन।
तर मैले अहिले पनि भनिरहेको छु,
फेरि काङ्ग्रेसमा धेरै गुट अहिले देखिया छन्, हेर्नु तपाईँले त हेर्नु पनि भयो होला होइन, शशाङ्कदेखि लिएर शेखरदेखि लिएर प्रकाशमान सिंह, विमलेन्द्र निधि, रामचन्द्र पौडेल, अब सभापति शेरबहादुर देउवा आफै हुनुहुन्छ, थुप्रै छ त, सिटौला। अब कुन गुटलाई समातेर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ त?
अब मैले चाहिँ विचारको सिद्धान्तलाई लिएर गुटलाई समाउने, विचारको गुटलाई लिने हो। मैले भनेको छु अहिले पनि, जसले त्यो वाद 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 भन्ने नि मैले नातावाददेखि सुरु भएको वादहरू बाहेकका विचारको राजनीतिलाई विचारको सैद्धान्तिक हिसाबले अगाडि बढ्नेलाई मैले भने बिपीको समाजवादको बाटोमा हिँडेका मान्छे म विचलित हुन्न।
हजुर। अह।
अहिलेसम्म मैले गुटको राजनीतिमा म मुस्न पनि चाहन्न, किनभने अहिले तपाईँको भन्नुहोस्, हिजो अस्ति पनि धेरै साथीहरूले मलाई फोन गर्दै थियो, दाइ अब हुन्छ नि हामीसँग विचारको राजनीति गर्न सँगै हुने साथीहरू, दाइ मलाई त फोन गरेर प्रहरीले सोध्यो कुन गुटको भनेर सोध्यो, मैले के भन्ने भन्थ्यो क्या।
अह।
अनि कसैले सिआइडीले सोध्यो भन्थ्यो, कसैले कसैले माथिबाट सोध्यो भन्थ्यो। मैले के भन्ने गरेको छु भने हामी काङ्ग्रेसको गुटको, रुखको गुटको, त्यसो भएका हामी कुनै पनि गुटको होइन।
अह। अह।
अब गुट भन्दै गर्दाखेरि अब माथिबाटको हुन्छ, एउटा न एउटा गुटले समाते हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ।
हजुर हजुर।
अब रामचन्द्र गुट भन्न साथ के हुन्छ, शेरबहादुरले सघाउने भन्ने एउटा नीति हुन्छ। अब त्यो कुरा मैले लुकाउनु हुँदैन।
एकदम एकदम।
शेरबहादुरको भन्न साथ फेरि अर्को यहाँ तपाईँ प्रकाशमान कुरा गर्नुभयो, कृष्ण सिटौला कुरा गर्नुभयो होइन, अब रामचन्द्र कुरा, शेखर र शशाङ्कको कुरा गर्नुभयो।
शेखरको कुरा गरौँ। अँ।
यहाँ त गुट भनेकै सिद्धियो क्या।
अह।
अब जसको गुट छ त्यसले थेक्न सक्ने खालको छ भने थेगेर राख्न सक्छ, होइन भने अरूले सकाउँछ। त्यसो भएको कारणले मैले भने त्यसो गर्दै गर्दा फाइदा त छैन नि। काङ्ग्रेसभित्र पनि विचलित हुनुको कारण त्यो हो नि।
एकदम एकदम।
वास्तवमा विचारको राजनीति गर्ने मान्छेहरू पछि पर्नु कारण त्यो हो नि।
अह।
सैद्धान्तिक हिसाबले विचारले चाहिँ राजनीति गरेका मान्छेहरू गुट उपगुट हुँदैन, आफ्नो हिसाबले लागेको हुन्छ होइन। तर त्यसलाई चाहिँ के हुन्छ, यो मैले भने पनि मान्दैन, तैँले भने पनि मान्दैन, यो कसैले पनि वास्ता गर्दैन भने बिचमा छोड्दै हुन्छ। अनि त्यो चाहिँ बाटो बिराएको काङ्ग्रेसहरू बनाएको कसले भन्दाखेरि गुटले गर्दाखेरि।
अलपत्र पर्ने भयो।
त्यसो भए म यहाँ आज यो माउन्टेन टेलिभिजनबाट म आग्रह गर्न चाहन्छु, माथिबाट गुट उपगुट होइन, जसले जिते पनि काङ्ग्रेस हो मात्र, काङ्ग्रेसको यो के भन्छ जिम्मेवारी मात्रै परिवर्तन भएको हो। भोलि गएर दुईजना तिनजना लडेको हुन्छ होइन। अहिलेसम्म महानगरसम्म सक्यो हाम्रो ललितपुरको सन्दर्भमा, वडा सक्यो, त्यसपछि गाउँपालिका, नगर, महानगर सक्यो।
हजुर हजुर। अह।
त्यति सक्दै गर्दाखेरि 2 स्टेप सक्यो, अब 4 स्टेप बाँकी छ।
हजुर हजुर हजुर।
हाम्रो 6 तहको अधिवेशन हो यो, वडा, गाउँ, नगर सक्यो। अब हामी प्रदेशमा जाँदैछौँ। प्रदेशमा 2-4 जना होला, 6वटा प्रदेश हुन्छ यहाँ। त्यसपछि 3टा क्षेत्र छ ललितपुरमा, त्यसपछि जिल्ला छ, त्यसपछि माथि चाहिँ अर्को प्रदेश छ, त्यसपछि माथि चाहिँ नि केन्द्र हुन्छ। केन्द्रसम्म जाँदाखेरि काँकर चिराएको थियो क्या, चिरा चिरा नहुने हुन्छ, धुजा धुजा हुन्छ, नहुने होइन।
धुजा धुजा भन्ने भयो।
अब यसले के इफेक्ट पार्दो रहेछ भने चुनावमा, स्थानीय निर्वाचनमा गुट उपगुटको राजनीतिले हामी वास्तवमा नेपाली काङ्ग्रेस ठुलो पार्टी, राम्रो पार्टी हुँदाहुँदै चुनाव हार्नुको कारण रावण र रामको कथा जस्तो भएको छ क्या।
अन्तर्घात।
राम र रावणको कथा, रामसँग सबै केही थिएन, रावणसँग दुनियाँ थिए, तर किन रावणले रामसँग हार्यो भन्दाखेरि जतिखेर त्यो लडाइँ सुरु भयो त्यो बेलामा उसको भाइ उसँग थिएन। हाम्रो भएको त्यही छ। नेपाली काङ्ग्रेसभित्र पनि हामी ठुलो पार्टी हो, सबै कुरो ठिक छ। अरू बेलामा जब अधिवेशनमा चाहिँ नि एकले अर्कोलाई सकाइदिन्छ, एउटाले टिकट ल्याइसकेपछि चुनावको बेलामा अनि आफ्नो भाइ भाइ नभएपछि अन्त भइसकेपछि चुनाव हारिन्छ।
अर्को पार्टीलाई सहयोग गरेपछि त सकिहाल्यो।
त्यो कथासँग एकदम मिल्दोजुल्दो मैले देखेको, मेरो होइन एनालाइसिस मैले गरेको, मेरो बुझाइ त्यहाँनिर छ क्या। अनि अन्तिममा के गर्छ, 364 दिनसम्म सँगै बस्ने, खाने, हिँड्ने
यही पार्टी बन्ने होइन।
होइन, त्यही पार्टी बन्ने। 64को दिनमा चाहिँ नि ए यसलाई मलाई फलानु दिनमा अधिवेशन यसले गरेर यसलाई यो बेला पैसा तिर्दैछु भनिदिएपछि त सक्यो नि। त्यसो भएको कारण गुटले राम्रो गर्दैन। यो गुट उपगुट होइन, विचारको एकदम हटाउनु पर्छ।
त्यो खालको तिक्तता पनि हटाउनु पर्यो कि यदि छ भने पनि त्यो चाहिँ बुझ्नु पर्यो।
हो,
हिजोका दिनमा थियो होला, अब त्यस्तो चाहिँ गर्नु भएन के सर।
मैले यही माउन्टेन टेलिभिजनबाट आग्रह गरिरहेको कुरा पनि त्यही हो। म कुन गुटको होइन, म नेपाली काङ्ग्रेसको होइन। मैले अहिले पनि भनेको छु, हिजो पनि भनेको छु, भोलि पनि भनेको छु। मेरो समाज सेवा हिजो पनि थियो, आज पनि थियो, भोलि पनि निरन्तर हुन्छ। मेरो क्षेत्रीय सभापतिमा मैले बाजी मारेँ भने मैले नेतृत्व लिने, जिम्मेवारी लिने हो। तर भोलि म हार्दै गरेँ, अरू कसैले जित्दै गएर जिम्मेवारी मात्र लिने हो नि त।
ठिक छ।
म हारेको सर्वस्व हारे होइन, म पार्टी हारे होइन, होइन म व्यक्ति हारे होइन, मात्र म के भने मैले उहाँलाई जित्नेलाई, मैले जितेँ भने मैले जिम्मेवारी लिने हो। अहिले बोझ हुन्छ, त्यसलाई वहन कसरी गर्ने भन्ने जिम्मेवारीको कुरा हो होइन। मैले राम्रोसँग, म त ड्राइभर नै भन्ने हो, मैले सही ट्र्याकमा गर्न लान सकेँ सङ्गठन निर्माण राम्रै हुन्छ होइन।
ओहो।
भोलि स्थानीय चुनाव पनि जित्छ र देशलाई पनि होइन एउटा 77 जिल्लामा नमुनाको काङ्ग्रेस बनाइदिन्छु, नमुनाको सङ्गठन बनाइदिन्छु। नमुना काङ्ग्रेस मात्रै होइन, मसँग माओवादी, एमाले जोसुकै होस्, कुनै पनि पार्टीको भन्दैन क्या म। हस्पिटलमा खान पाएन, भवितव्य भयो होइन, आपद विपद पऱ्यो, साझामा म सबैलाई म उ गर्छु।
साझा एउटा नेता बन्नुहुन्छ तपाईँ।
अनि कोही कोहीले
तर अहिले चाहिँ के देखिया छ भने हरेक राजनैतिक दलको निर्वाचन जित्ने, ठुलो खर्च गर्ने, कसरी हुन्छ निर्वाचनमा चाहिँ उहाँ जित्नु नै पर्छ, जितिसकेपछि सक्यो के जिम्मेवारी, चुनाव मात्र जित्ने, जित्ने एउटा उद्देश्य देखिया छ कि देश र जनताको लागि चाहिँ विकास गर्ने, काम गर्ने त्यस्तो देखिया छैन कि।
मैले हरेक किसिमले अहिले सबैलाई चुनौती दिने गरेको छु। मैले यही कारणले तपाईँहरू चुनावको बेला मैले अघि भने नि, म अहिले गाउँ गाउँमा छु, घर दैलोमा छु। अहिले पनि म तपाईँको क्षेत्रको यो निर्वाचन हुने बेलामा मेरो सायद कुनै पनि साथीहरू यहाँबाट ठुलो नेता बन्नेहरू, त्यहीँबाट सांसद माननीय उठ्नेहरू, त्यहीँबाट महाधिवेशन समिति उठ्नेहरू यहाँबाट फोन घुमाएर यहाँ कोठामा बसेर ठुल्ठुलो उसमा खर्च गरेर दिनमा 50-60 हजार लाख पैसा तिरेर उहाँहरू यहाँ यो फलाना हाम्रो मान्छे, यो फलानाले हामीलाई भोट दिन्छ, यो के भन्छ क्षेत्रीय प्रतिनिधि चाहिँ हाम्रो मान्छे होइन भनेर कित्ताकाट गर्दै हुनुहुन्छ। तर म चाहिँ गाउँमा गइरहेको छु। तपाईँको घरमा बर्खामा खाने पानीको पाइप लग्यो भने त पानी खान पाउनु भएको छ भनेर आउँछु म। तपाईँको घरमा अस्ति खेतबारी लगेरे होइन, त्यो गोठ पनि लगेरे, तपाईँ के गरेर बस्नु भएको छ भने म त्यहाँ राहत दिन गइरहेको छु।
त्यो हो नि त सेवा त।
म अहिले पनि उहाँहरू के भन्नुहुन्छ भने फलानालाई कुनै पनि हालतमा क्षेत्रीय सभापति हराउनु पर्छ है भनेर एक किसिमको यहाँ बसेर कोठे बैठक गरेर चाहिँ उहाँहरू यहाँ टिक लाएर चाहिँ नाम लिँदै गर्दा म गाउँमा पुगिरहेको हुन्छु। म अस्ति भर्खर पनि गएर आएँ, मलाई भन्यो यहाँबाट ए त्यो त फेरि गाउँ छिरे रे भन्न भन्यो। हो, म गाउँकै लागि हो, मेरो समाज समृद्धि बनाउने हो भने मैले ग्रासरुट लेभलको जनताको आवाज मैले सुन्नुपर्छ। त्यो बुलन्द आवाजलाई मैले उहाँहरू चाहिँ संस्थागत रूपमा चाहिँ मैले होइन उहाँहरूको चाहिँ माग सम्बोधन अथवा आत्मसम्बोधन गर्नुपर्छ। त्यसपछि मात्रै उहाँहरूले मलाई चिन्ने हो, मैले राजनीति गरेर साथ रहन सक्छ।
होइन भने मैले जनताको लागि खेलबाड गर्ने, टाउको गरेर आउने, त्यसपछि म यहाँ स्थापित भए सिंहदरबार छिरिसकेपछि फेरि उहाँहरूको चाहिँ विचार होइन, उहाँ मर्न दिने हो भने हामी जहिले पनि यो राजनीतिकमा फेरि व्यवसाय हुन्छ। त्यसो भएको कारण राजनीतिमा विशुद्ध सामाजिक सेवा हो, त्यसो भएको कारण हुँदैन भन्छु। अहिले पनि म फेरि गाउँतिर जान तयार हुन्छु।
त दुरुपयोग गरेको छन्, राजनीतिको खोल ओढेर धेरै दुरुपयोग भएका छन् नि।
धेरै भएको छ, नभएको होइन, धेरै भएको छ। मैले भने नि अहिले पनि राजनीति गर्ने मान्छेहरू माननीय जितेर आउनेहरू पनि पुगेका छैनन्। कुनै सांसदलाई त चौ गरेर चार गरेर भन्ने थाहा छैन। जीवनमा राजनीति नगर्ने मान्छे मेरो क्षेत्रबाट त आज माननीय हुनुहुन्छ नि, उहाँलाई त्यो दक्षिण ललितपुरको भूगोल कहाँ थाहा छैन, अनि जनताको भावना कसरी बुझ्ने? मेरै पार्टीका साथीहरू पनि, मेरै पार्टीका पनि दरबारमा होइन आसीन हुनुभएकाहरूलाई त्यो भूगोलको विषयमा थाहा छैन नि त। अमेरिकाको युनिभर्सिटी पढेर आउने साथीहरू राजनीति गर्दै हुनुहुन्छ, तर उहाँले त्यो भूगोलको विषयमा, भूगोलमा बसोबास गर्ने जनताको आवाज सुन्दै कि नसुन्दैन, मेरो प्रश्न त्यहाँनिर हो। त्यसकारण म अलि अछुतो पनि हुन्छु क्या, ए यो मान्छेले त हामीलाई त खालि टिक्नै दिँदैन भन्ने किसिमको विचार मिल्दैन।
हजुर।
किन विचार मिल्दैन भने म जनताको लागि बोल्छु होइन, म आत्मसम्मान गर्नुहोस् भन्छु, उहाँहरू चाहिँ अब केन्द्रीकृत राजनीति गरेर चाहिँ जनतालाई दास बनाउनुहुन्छ। म चाहिँ के भन्छु, सबै जनतालाई रैती होइन, अब राजा बन्नुपर्छ, मालिक बनाउनुपर्छ भन्ने अभियान हो मेरो। तर नेताहरू, प्रत्येक नेताहरू, कुनै पनि पार्टीको सांसदहरू अहिलेसम्म मेरो ललितपुर क्षेत्र नम्बर 1 मा जितेर जाने माननीयहरूले जहिले पनि रैती सम्झिनुहुन्छ, जनतालाई दास बनाउनुहुन्छ। म त्यसको विरोधमा धेरै बुझाएको छु, पहिलाभन्दा अहिले परिवर्तन भएको छ।
यो कुरा जनताले बुझेका छन् त? चुनावको बेलामा त बुझ्नु जरुरी छ नि त जनताले। सही मान्छे त छनौट गर्नु पर्यो जनतालाई, फेरि ललाइ फकाइ गर्ने हो कि समस्या त्यहाँ पनि छ कि?
दुईटा कुरा छ। एउटा कुरो टिकटको कुरा, टिकट कसलाई दिन्छ भने केन्द्रमा पहुँच हुनेलाई, केन्द्रमा पहुँच कसको हुन्छ भने जनताको त पहुँच हुँदैन। जनतासँग ग्रासरुट लेभलमा हामी जस्तो लड्ने मान्छेलाई लगभग टिकट पनि दिन खोज्दैन। यहाँ त सङ्गठन बलियो बनाउन चाहने होइन, सङ्गठन निर्माण गर्न चाहने होइन, गाउँको जनता धनी हुन चाहने होइन, जनता रैती नै होस्, सङ्गठन जहाँसितै होस्, तर म नेता बनिरहनुपर्छ। त्यो चाहनाले, त्यो भावनाले होइन सृजित भएको विचारलाई कसले के गर्न सक्छ? त्यसो भएको कारण जनता अहिले पहिलाभन्दा परिवर्तन छ, धेरै बुझेको छ। पहिला पहिला चुनावमा जसले पैसा दियो त्यसलाई दिन्थ्यो, अहिले त्यसलाई हामीले चिर्ने गरेको छौँ। मैले भन्ने गरेको छु, तपाईँहरू चोक्टामा होइन फोक्टामा ध्यान दिनुहोस्, तपाईँहरूको अर्जुन दृष्टि रहनुहोस्। तपाईँहरूले 2-4 हजार लिएर एक छाक भात अथवा एक गिलास रक्सी खाएर होइन, मासु र भात खाएर तपाईँले भोट बेच्दै हुनुहुन्छ भने तपाईँले आफ्नो इज्जत बेच्दै हुनुहुन्छ, तपाईँ नैतिक पतन हुनुहुन्छ, तपाईँले इमान बेच्दै हुनुहुन्छ, स्वाभिमान बेच्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि नेताहरूले मैले किनेर ल्याएको भनेर विकास निर्माण गर्दैन। उहाँ गएर चाहिँ हाम्रो ल सबै जनताको चाहिँ मालिक म भनेर चाहिँ तपाईँहरूलाई रैती बनाउँदैन, रैती बनाउँदैछ रैती।
जनताको महत्त्व बुझ्दैन नि त्यो नेताले।
तपाईँहरू आज एक छाक खाना खाएर रैती बन्दै हुनुहुन्छ, अब तपाईँ राजा बन्ने नबन्ने। त्यसो भएको कारण त्यसमा बिक्ने होइन। मैले अहिले उनीहरूलाई विचार दिन्छु, त्यो विचार दिइसकेपछि अनि त्यहाँबाट नेताहरू उथुल पुथुल छ, होइन यस्तो गऱ्यो भनेदेखि समाज समृद्ध हुन्छ, समाज समृद्ध हामीले कहाँ राजनीति गर्न पाउँछ? जनता बाटो बनाउनु हुँदैन, जनता त लाटो हुनुपर्छ, लाटो बनाउनु पर्छ, त्यसपछि हामी नेतृत्व गर्न पाउँछौँ भन्ने विचारले ओतप्रोत भएको कारणले गर्दाखेरि आज समाज ती जहाँको त्यही छ, नेता त्यहाँ छ।
अच्छा।
त्यसो भएको कारण केन्द्रमा पनि टिकट दिँदाखेरि कम्तीमा पनि समाजको काम गर्ने मान्छेलाई दिनु पर्यो। एउटा चुनाव आउँदाखेरि एउटा नेताले करोडौँ करोड उठाउँछ,
देश निर्माण गर्ने खालका विकास निर्माणका कामहरू होइन गर्न सक्ने, त्यो भयो भने धारा बनाउने, बाटो बनाउने, पुल बनाउने, सडक बनाउने, विद्यालयको भवन बनाउने, है स्कुल पढाउने, अस्पताल निर्माण गर्ने, यस्ता काम गर्नेलाई हामीले चुनावमा जिताउने हो नि।
एक्चुअली स्कुल पढाउने होइन आवश्यक त्यो हो,
गाडी चढ्ने नेतालाई र के अरे जनता नचिन्नेलाई चाहिँ हामीले भोट किन दिने त? त्यो जनताले प्रष्ट बुझ्नु पर्यो कि आँखा खोल्नु पर्यो नि त जनताले यो कुरा त।
हुनुपर्ने त्यो हो, हुनपर्ने त्यो हो। अब खोल्छ मलाई लाग्छ, विश्वास छ,
भनेपछि अब जनता पनि सुध्रेका छन्, नेताले पनि यो कुरा चाहिँ बुझ्नै पर्छ।
बुझ्नु
अब काम गरेर पनि नेता अब फेल हुँदैछन्,
एकदम। अब हिजोको जस्तो समय छैन, समय परिवर्तन भइसकेको छ र जनता पनि चेतनाबाट विकास भइसकेको छ, चेतनशील भइसकेको छ।
समय छैन।
तर 75%, 25% बाँकी छ मेरो बुझाइमा, मेरो स्कुलिङले त्यो भन्छ।
हजुर।
किन हो भन्दाखेरि तपाईँको दुईवटा कुरा रोक्नुपर्छ। नेतालाई जब चुनाव उठ्ने भनेपछि सांसदको टिकट पाउने भएपछि करोडौँ करोडौँ पैसा दिने पाउने त्यो वातावरणबाट रोक्नुपर्छ भन्ने मेरो बुझाइ हो, एक।
हो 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 हो।
दोस्रो, जसले समाजमा काम गरेको छ, जसले समाजलाई उठाउन खोजेको छ, गरिबीको रेखामुनि पर्ने जो जो छ समुदायहरूलाई शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा अथवा उसको रोजगारी क्षेत्रमा, आर्थिक क्षेत्रमा उठान गर्छ नि, उठाउँछ नि, त्यस्तो मान्छेलाई टिकट दिनुपर्छ भन्ने मेरो एउटा भनाइ छ र माग पनि छ। तेस्रो कुरो, केन्द्रले टिकट दिएर त्यस्तो व्यक्तिलाई दियो भने समाज उठ्नलाई धेरै लाग्दैन। यहाँ त मैले भने नि, राजनीति व्यवसाय भयो, एउटा चुनाव आउँदा करोडौँ करोड, 10-20 करोड अथवा 2-4 करोड उठाउने, 1-2 करोड ल्याएर जनतालाई फालिदिने, त्यसै चुनावै पछि चाहिँ नि फेरि पैसा आइहाल्छ, उसले किन छोड्ने, अनि माथि 1-2 करोड फाल्ने, तल गर्ने, यो प्रविधिले को चिर्नुपर्छ भन्ने विषय छ।
गलत प्रवृत्ति भयो। हस् हस्, तपाईँ चुनाव जितेर आउनुहोला, तपाईँलाई हाम्रो शुभकामना छ।
हस्, धन्यवाद। अब समय परिस्थिति होइन कस्तो चल्छ र नेतादेखि लिएर कार्यकर्तासम्मको बुझाइमा हामी एक रूप ल्याउनुपर्छ र यो विकृति विसङ्गतिलाई हटाउनुपर्छ र होइन सभ्य समाज निर्माण गर्न लागि सबैको, तपाईँ हामी सबैको सहकार्य हुनुपर्छ, त्यसपछि समाज समृद्धि हुन्छ भन्ने अपेक्षा गरेको छु मैले।
हस्, कार्यक्रम विशेष संवादबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्ते।